हजुरको पनि स्क्रिनमा दिए जस्तै विभिन्न किसिमका नोटिफिकेसनहरू आएर मेलमा चाहिँ हजुरका जिमेलमा विभिन्न किसिमका मेलहरू आएर चाहिँ हजुरको इम्पोर्टेन्ट मेलहरू त छुटाउनु भएको छैन कतै। यदि त्यस्तै छ भने हजुर एकदमै परेसान हुनुहुन्छ, यो जुन मेलहरू आइरहेको छन् योलाई कसरी मेलहरूको नोटिफिकेसन कसरी अफ गर्ने भन्ने सन्दर्भमा यदि सोचिराख्नु भएको छ भने यो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला। हजुरको समस्याको समाधान जिटिएम ब्लगले लिएर आइसकेको छ। पक्कै पनि यो भिडियोलाई अब ढिला नगरिकन भिडियो सुरु गर्छौँ।
र फर्स्टमा चाहिँ हामीले जिमेल ओपन गर्नुपर्ने हुन्छ है त। मेरो पनि हेर्नुहोस् यहाँ 34 मेलहरू आइसकेको छ। 34 मेलहरू आएर एकदमै परेसान भएको छु म पनि हैन, दिक्क भएरै मैले यो भिडियो बनाएको। हजुरहरूलाई चाहिँ अलिकति केही थोरै भए पनि चाहिँ जानकारी नभएको साथीहरूलाई चाहिँ अलिकति थोरै भए पनि राहत होला भन्नको लागि मैले यो भिडियो बनाएको हो। र यसको लागि चाहिँ हामी जिमेलमा जानुपर्ने हुन्छ र जिमेल ओपन गरिसकेपछि हजुरको देख्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका यस्तै नोटिफिकेसनहरू आइरहेका छन्। यो नोटिफिकेसन भनेको हामीले चाहिँ आफ्नो गुगल एकाउन्टबाट विभिन्न किसिमका एप्सहरू लगइन गरेका हुन्छौँ, ती एप्सहरूले चाहिँ हामीलाई चाहिँ मेलहरू पठाइरहेको हुन्छ। त्यसको लागि चाहिँ यस्तै धेरै मेलहरू आएको कारणले गर्दा हामीले इम्पोर्टेन्ट मेलहरू चाहिँ बिचबिचमा पर्ने भएको कारणले गर्दा इम्पोर्टेन्ट मेलहरू चाहिँ छुटिएको हुनसक्छ। त्यसको लागि चाहिँ हामी प्रोफाइलमा जानुपर्ने हुन्छ। जिमेलको प्रोफाइलमा जानुहोला र प्रोफाइलमा गइसकेपछि यहाँ रहेको छ म्यानेज your Google account रहेको छ, यसमा ओके गर्नुहोला है त। यसमा ओके गरिसकेपछि हजुर चाहिँ यहाँ जानुपर्ने हुन्छ, सेक्युरिटी अप्सन रहेको छ यहाँ दायाँ साइडमा, सेक्युरिटीमा जानुहोला र सेक्युरिटीमा गइसकेपछि हामीले तल स्क्रोल डाउन गर्नुहोला, स्क्रोल डाउन गर्नुहोला र स्क्रोल डाउन गरिसकेपछि यहाँ तल देख्न सक्नुहुनेछ your connection to third party रहेको छ है त। थर्ड पार्टी एप्स सर्भिस रहेको छ, यहाँ चाहिँ देख्न सक्नुहुन्छ। हजुरको पनि यहाँ सी अल गर्नुहोला है त, सी अल गर्नुहोला। सी अल गरिसकेपछि हजुरको चाहिँ कुन कुन एप्सहरू चाहिँ हजुरको गुगलबाट चाहिँ लगइन भएका छन् त हो। यसको लागि चाहिँ हामीले देख्न सक्छौँ यहाँ चाहिँ मेरो दुईवटा अहिले चाहिँ दुईवटा एप्लिकेसन सो भइरहेको छ। माथिको चाहिँ मेरो इम्पोर्टेन्ट नै हो होइन, त्यसै कारणले गर्दा ठिकै छ। ल तलको चाहिँ विन्डोज 7 रहेको छ होइन, यसलाई चाहिँ म डिलिट गरेँ है त। मैले यसलाई चाहिँ डिलिट गर्नको लागि साइडमा रहेको छ एरो बटन है त, एरो बटन रहेको छ, यसमा ओके गरिसकेपछि तल लास्टमा हामीले देख्न सक्छौँ डिलिट अल कनेक्सन रहेको छ, त्यसमा चाहिँ ओके गर्नु होला है त। त्यसमा ओके गरिसकेपछि यहाँ चाहिँ कन्फर्म गरिदिनु भयो भने हजुरको चाहिँ यो एप्सहरू डिलिट हुन्छ है त। मैले ओके गरेँ र मेरो यो डिलिट भइसक्यो है त। यहाँ हजुरले देख्न सक्नुहुन्छ यसरी चाहिँ डिलिट भइसकेको छ। र हजुरहरूको पनि यस्तै अर्को पनि मैले डिलिट गर्छु र यस्तै गरी अर्को मलाई नचाहिने चिजहरू चाहिँ मैले डिलिट गर्नुपर्ने हुन्छ होइन, किनकि यस्तै विभिन्न किसिमका नोटिफिकेसनहरू आउँछन् र यी नोटिफिकेसनले गर्दा चाहिँ आफ्नो इम्पोर्टेन्ट मेलहरू छुटेको हुन्छ होइन। त्यसैले यसलाई पनि मैले नचाहिने भएको कारणले गर्दा यसलाई कन्फर्म गरिदिनु होला र कन्फर्म गरिदिइसकेपछि हजुरको यहाँ तल इन्टु रहेको छ, इन्टुमा ओके गर्नुहोला र ओके गरिसकेपछि यो पनि मेरो गइसकेको छ है त। यो पनि गइसकेको छ। र यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरहरूले पक्कै पनि हाम्रो च्यानलमा जोडिनु भएको छैन भने हाम्रो च्यानलमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरेर जोडिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि हजुरले हाम्रो नोटिफिकेसन साइडमा रहेको नोटिफिकेसनलाई अन गर्नुहोला। हजुरलाई कस्तो लाग्यो यो भिडियो सुरुदेखि अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद। र जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हाम्रो कमेन्ट बक्समा गएर छोड्नुहोला। सबैजनालाई शुभरात्रि, धन्यवाद।